धेरै साथीहरूले भन्नुहुन्छ सिंहदरबार जल्यो। रे बाबा, 75 जनाको छोराछोरी जुन ज्यान गुमाएका छन् उनीहरूको सिंहदरबार त्यही नै थियो। 75वटा सिंहदरबार जलेको छ।
यही खालको तरिका, यही खालको चरित्र, यही खालको व्यवहार गर्ने हो नि यो तिहार पछाडि मलाई जहाँसम्म लाग्छ घोक्रे ठेक्लाएर निकालिदिन्छन्।
हिजो आजै मैले गृहमन्त्रीजीको पढिरहेको थिएँ अन्तर्वार्ता, कसैले जाहिरी दियो भने हामी गिरिबन्धुको फाइल खोल्छौँ, जाहिरी दिनुपर्छ भ्रष्टाचारको फाइल खोल्नको लागि थुक्क।
जेनजी भाइ बहिनीहरूले जन्मेको नयाँ सरकार पनि तपाईँको
वडादेखि लिएर केन्द्रसम्म भ्रष्टाचारीहरू छन्। तपाईँहरू खालि केन्द्रमा मात्रै होइन, वडामा जानुहोस्, स्थानीय तहमा जानुहोस्, त्यहाँ पनि भ्रष्टाचार छ। आम पब्लिक गरिबहरूको काम त त्यहाँ छ।
यो सरकारलाई त घोक्रे ठेक्लाएर चाहिँ खेद्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ सरकारले वातावरण उसैले जन्मायो भनेपछि अनि कस्तो कस्तो नेता कस्तो सरकार जन्माइएछौँ हामीले। झन् अब यो खालको लङ्गडो सरकार विदेशीसित चाहिँ पैसा लिएर चाहिँ देशलाई चाहिँ अब 28-29 खर्ब ऋण लगाउने सरकार हामी नेपाली जनतालाई चाहिएको छैन।
यो सरकारले भ्रष्टाचारका फाइलहरू खोल्छ होला, जेनजीका मागहरू सम्बोधन गर्छ होला भन्ने आशा थियो, तर त्यो देखिएन भन्दै फेरि खबरदारी गर्दै तपाईँहरू आज सडकमा आउनु भएको छ, खबरदारी सभा गर्नुभएको छ। यसको उद्देश्य चाहिँ के हो भन्नुहोस् त ठ्याक्कै।
निश्चित रूपले हामी भ्रष्टाचारको इस्युमा लगभग लगभग धेरै दिनदेखि धेरै वर्षदेखि काम गर्दै आइरहेका छौँ र यो जुन नानी बाबुहरूको जुन आन्दोलन थियो त्यो आन्दोलन देशभरिकै आन्दोलन बन्यो र निश्चित रूपले आज जसले जे गरे पनि भने पनि आम पब्लिक, आम जनता चाहिँ सरकारको तानाशाही, सरकारका भ्रष्ट नीति र भ्रष्टाचारबाट आम जनता चाहिँ त्राहिमाम त्राहिमाम भइसकेको थियो। कतै न कतै त्यो आक्रोश थियो आम जनतामा र त्यो आक्रोश कता गएर पोखिन्छ भनेर त्यो ठेगान भइरहेको थिएन। तर यो जेनजीको नाममा भाइ बहिनीहरूको आन्दोलनमा त्यो आक्रोश चाहिँ देशभरिको आक्रोश पोखियो। हरेक सेक्टरमा भ्रष्टाचार चाहिँ चरम सीमामा समातिसकेको थियो। एउटा सामान्य लेबरदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म भ्रष्टाचार, हरेक ठाउँमा जनताले भ्रष्टाचार बिना कुनै कामै गराउन नसक्ने जुन वातावरण सिर्जना भएको थियो, यसमा खास गरेर राजनीतिक दलहरू हामी 62-63 को जनआन्दोलन गऱ्यौँ। एउटा देशमा अवस्था र व्यवस्था दुवै बदल्यौँ कि अवस्था बदलिन्छ भनेर, तर दलका नेताहरू आफ्नो कुर्सी टिकाउनका लागि जुन बेला जोसँग पनि सहकार्य र सहमति गर्न तयार भएको कारणले आम जनता सदनमा विपक्षलाई नै नराख्ने यस्ता पनि राजनीति हुन्छ, यस्ता पनि लोकतन्त्र हुन्छ। विपक्षीलाई लगेर जेल थुन्ने कुनै न कुनै बहानामा, विपक्षी गृहमन्त्री हुँदाखेरि जीवी राई खोइ भन्नेहरू भोलिपल्ट गृहमन्त्री आफू भन्दाखेरि आफ्नो पार्टीको भन्दाखेरि चुप लाग्ने, यस्तो पनि लोकतन्त्र हुन्छ। ती सबै अनैतिक कार्यको लागि कारणले, ती सबै गरेका पापको कारणले त्यो पापको घडा जब फुटिसकेपछि यो 22-23 को आन्दोलनको स्वरूप लियो र आन्दोलनको स्वरूप लिइसकेपछि आज यो देश खरानी भयो। धेरै साथीहरूले भन्नुहुन्छ सिंहदरबार जल्यो। रे बाबा, 75 जनाको छोराछोरी जुन ज्यान गुमाएका छन् उनीहरूको सिंहदरबार त्यही नै थियो। 75वटा सिंहदरबार जलेको छ। त्योभन्दा ठुलो कुनै भौतिक संरचना हुन सक्दैन। त्यसकारण सिंहदरबार जल्नु राम्रो कुरा मैले भन्न खोजेको होइन, तर ती नेताहरूको सिंहदरबार जलेको कारणले त्यो नेताहरूको पाप, ती नेताहरूको भ्रष्टाचार लुकाउन पाइँदैन। यो सरकार अविलम्ब एक महिना ख्याल ख्यालमै गयो। अस्ति मात्रै के जवाब दिने भनेर एउटा पूर्व गृहमन्त्रीलाई सुनकाण्डमा समात्यो। म भन्छु त्यस्ता हजारौँ भ्रष्टाचारीहरू छन्, वडादेखि लिएर केन्द्रसम्म भ्रष्टाचारीहरू छन्। तपाईँहरू खालि केन्द्रमा मात्रै होइन, वडामा जानुहोस्, स्थानीय तहमा जानुहोस्, त्यहाँ पनि भ्रष्टाचार छ। आम पब्लिक गरिबहरूको काम त त्यहाँ छ। हिजो आजै मैले गृहमन्त्रीजीको पढिरहेको थिएँ अन्तर्वार्ता स्टेटमेन्ट, अभिव्यक्ति कि कसैले जाहिरी दियो भने हामी गिरिबन्धुको फाइल खोल्छौँ, जाहिरी दिनुपर्छ भ्रष्टाचारको फाइल खोल्नको लागि थुक्क। यस्ता पनि अभिव्यक्ति हुन्छ। भ्रष्टाचारको फाइल खोल्नको लागि सरकार स्वयं सक्षम हुनुपर्छ र यत्र ठुला ठुला निकायहरू छानबिनको लागि के को लागि, कसैको जाहिरीको लागि? जनता।
भ्रष्टाचार कसले गर्यो खोज्दै हिँड्ने हो कि सरकारका निकायहरूले खोज्ने हो? छानबिन सरकारका निकायहरूले गर्ने हो। म यो भनिरहेको छैन कि कसैलाई ल्याएर थुनिदिनुहोस्, तर फाइल खोल्नुहोस्। फाइल खोलेर यदि दोषी छ भने निश्चित रूपले त्यसलाई कटघरामा उभ्याउनुहोस्। दोषी छैन भने उसलाई फुलमाला लगाएर त्यसको त्यो दुर्गन्धबाट उसलाई टाढा बसाउनुहोस्। म यति भन्दै
जस्तो अब जेनजीहरूले रगत बगाएका थिए, त्यो रगतले चाहिँ सार्थकता पाएन भन्ने हो त? सरकार असफल भयो भन्ने हो अन्तरिम सरकार पनि?
असफल अहिले एक महिना बितेको छ, असफलै
उहाँले त भनिसक्नु भयो त मेरो अन्तरिम सरकारको मुख्य कार्यभार चाहिँ निर्वाचन गराउने हो, त्योभन्दा बाहेक चाहिँ जेनजीका मागहरू चाहिँ यो सरकारले सम्बोधन गर्न सक्दैन, निर्वाचन प्रणालीबाट आउनुहोस् भनिसक्नु भएको छ।
होइन। निश्चित रूपले सरकारमा गइसकेपछि उहाँ आफ्नो जिम्मेवारीबाट पन्छ्न खोज्नु भएको छ। सरकार गठनको दिनमा तपाईँहरू फाइल उल्टाएर हेर्नुहोस्, सरकार गठनको बेला, आन्दोलनको बेला खालि निर्वाचन गराउनको लागि आन्दोलन भएको होइन। मेन जुन 23 गतेको आन्दोलन थियो, सोसल मिडिया ब्यान्ड र भ्रष्टाचार, यो दुईटा मुद्दामाथिको 23 गतेको आन्दोलन थियो र त्यो आन्दोलनको जगमा अहिले सरकारमा आइसकेपछि ती कुराहरू यदि सरकार बिर्सन खोज्छ, मात्रै चुनाव जसरी तसरी गराइदिउँ, आफ्नो जिम्मेवारी पुरा गरिदिउँ, सफल भइहालौँ भनेर यो जुन भाष्य निर्माण गरिएको छ, यो भाष्य निश्चित रूपले गलत हो। म प्रधानमन्त्रीजीले आग्रह गर्न चाहन्छु, तपाईँले केही गर्नु पर्दैन, म भोलि नै थुन्नुहोस् भनेर म त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन चाहन्न। थुन्नै पर्छ भनेर छैन, तर फाइल त खोल्नुहोस्। फाइल खोलेपछि 101 भ्रष्टाचारीहरू भित्र आउँछन्।
परिवर्तन भनेको त यो अब यो मुखको मात्रै परिवर्तन भयो, साँच्चैको परिवर्तन ल्याउने हो भने त यो देशमा
व्यवहारमा परिवर्तन भएन भन्ने हो।
परिवर्तन साँच्चै ल्याउने हो भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा परिवर्तन हुनु पर्यो। त्यसै गरी हाम्रा जल जमिन जडीबुटी जनावर जनशक्ति यस्तो यस्तो कुरामा परिवर्तन हुनु पर्यो। भूगोल इतिहासहरूलाई संरक्षण गर्न सक्नु पर्यो। आफ्नो वैदिक सनातन धर्मलाई कायम गर्न सक्नु पर्यो। अब हाम्रो यो जुन अब जेनजी भाइ बहिनीहरूले चाहिँ जुन किसिमको एउटा आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलन यो राज्यको लागि चाहिने नै खालको एउटा अवस्था भरै आन्दोलन भएको हो भनेर विश्वका नागरिकले समेत चाहिँ यो कुरालाई चाहिँ के अरे मध्यनजरले हेरिराख्नु भएको पनि छ। र यो विषयमा जेनजी भाइ बहिनीहरूको कुरालाई चाहिँ तलमाथि गरेर त्यो उहाँहरूको कुरालाई चाहिँ छायामा पारेर अनि विदेशी अथवा इन्डियाहरूको चाहिँ अनावश्यक चलखेल गर्नु यो कुरो दुर्भाग्य हुनेछ। र
पुस्ता आफैले सुनेको प्रधानमन्त्री होइन भने त कसले सुन्या हो?
यो होइन, जेनजी हो भने त जेनजीभित्रकै उमेर पुगेको हुनु पर्यो होला नि त। उहाँ जेनजी भयो त 72-73 वर्षको मान्छे जेनजी हुन्छ?
तर उहाँलाई सम्मान दिया हो नि त, एउटा न्यायिक क्षेत्रको पोख्त मान्छे निर्वाचन गराउने भनेर अन्तरिम सरकारको नेतृत्व उहाँलाई सुम्पिया हो नि त जेनजीहरूले।
हो भने अहिलेसम्म कति यो देशमा भ्रष्टाचार, व्यभिचार, तस्करी, खोरफाती, गुन्डागर्दी कति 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 हरेक थोक कुराहरू भइरहेछन्। कुन कुन के के चाहिँ गर्नुभयो त? उहाँले त त्यस्तो कुरो त साह्रै गरे जस्तो त लागेको त छैन। यस्तो खालको कुराले हो भने अब तपाईँको जुन जेनजी भाइ बहिनीहरू प्लस उहाँहरूको अभिभावक साथै अथवा देशैभरिको अभिभावकहरूको जेनजी भाइ बहिनीहरूले अभिभावकका कुराहरू सुन्नुपर्छ। जेनजी भाइ बहिनीहरूलाई सारा सम्पूर्ण कुराको ज्ञान हुन्छ भनेर ग्यारेन्टी पनि गरिँदैन, किनभने आफूभन्दा जान्ने बुझ्ने बाठा टाठा मान्छे यो देशमा अझै पनि छायामा ओझलमा परेका मान्छेहरू धेरै छन्। त्यसले गर्दाखेरि अभिभावकलाई चाहिँ सोधपुछ गरेर कुन कुन कुरामा अगाडि बढ्दाखेरि यो देश र जनताको भलो हुन्छ भन्ने खालको कुराहरू भाइ बहिनीहरूले सोच्छन्। कुनै पनि यी राष्ट्रघातक गद्दार झोले पार्टीका झोला बोकेर कसैका छोराछोरी पनि नहोइनन्। नेपाली जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन ल्याउनु भन्ने सरकारको कुनै पनि नीति नभएको कारणले गर्दाखेरि यो सरकारै होइन भन्छु म त, लङ्गडो सरकार। किनभने कसले कति कति पैसा दिन्छन् र खुट्टा टेकेर उभियौँ र कता कता कसरी पैसा कुम्ल्याएर राखौँ भन्ने खालको यो जो पाए त्यहीसित चाहिँ भिख मागेर खाने यस्तो पनि सरकार हुन्छ। सरकारले त भिख मागेर ल्याइसकेपछि त आफ्ना भोका नाङ्गा निम्जा निमुखा अन्धा अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण जनताको चाहिँ एउटा जिम्मेवारी पूर्वक काम गरे पो ओहो हाम्रो सरकार त यस्तो पो हुनुपर्छ त। यस्तो सरकारको पछाडि ज्यान राखेर आफ्नो ज्यान चाहिँ के अरे खुकुरीको धारमा राखेर भए पनि आफ्नो नेपाल सरकारलाई चाहिँ नेपाली जनताले साथ र सहयोग गर्नै पर्छ भन्ने खालको वातावरण जन्माओस् न सरकारले। यो सरकारलाई त घोक्रा ठेक लाएर चाहिँ खेद्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ सरकारले वातावरण उसैले जन्मायो भनेपछि अनि कस्तो कस्तो नेता कस्तो सरकार जन्माइएछौँ हामीले भन्ने खालको कुरामा अहिले हदै दुःख लागेको छ। र यस्तो खालको कुरो सरकारले यो खेलखाल ठान्छ भने अहिलेको यो नयाँ सरकार जेनजी भाइ बहिनीहरूले जन्माएको नयाँ सरकार पनि तपाईँको यही खालको तरिका, यही खालको चरित्र, यही खालको व्यवहार गर्ने हो भने यो तिहार पछाडि मलाई जहाँसम्म लाग्छ घोक्रे ठेक लाएर निकालिदिन्छन्, यो यसरी बस्न पाइँदैन।
भनेपछि अहिलेको सरकारभन्दा ओली नेतृत्वकै सरकार राम्रो थियो भन्ने हो त?
अब उहाँ गतिलो भएर म त्यो पनि भन्दिनँ, उहाँले गरेका एक दुईवटा दुई तिनवटा काम मलाई ठिक लागेको छ, तर त्यतिले पुग्दैन। जुन काम भनेको जुन चाइनासित चाहिँ एउटा मासुको व्यापार गर्ने भएर चाहिँ राँगा पाल्ने, भैँसी पाल्ने के के भन्ने कुरो एउटा त्यो कुरो निकाल्नु भएर चाहिँ क्यार होइन, त्यो पनि अब खै के गरेको भन्नु के गरेको होइन भन्नु। अनि अब यो उहाँले गरेको अर्को यो सङ्घीयता चाहिँ जातीय हिसाब किताबले हुनु हुँदैन, यो देशमा द्वन्द्व हुन्छ भन्ने खालको कुरो त्यो एउटा सकारात्मक कुरो हो होइन। जातीय हिसाब किताबले यो राज्य चल्यो भने यहाँ दुर्भाग्य हुन्छ। मैले
तर उहाँ त नागरिकको बहिष्कारमा पर्नुभयो नि त।
अब अरू बाँकी कुराहरू भनेको त मैले त्यो एक दुईवटा कुरा भने, अरू बाँकी कुराहरू उहाँले जान्नुहुन्छ, संसारले जान्दछ, नेपालको जनताले जानिवरी सत्तालाई चाहिँ सत्ताबाट चाहिँ पच्युत पनि गराइदिइसक्नु भयो जनताहरूले होइन। ती कुराहरू भनेका चाहिँ अब प्रष्टै घाम जस्तै अब छर्लङ्ग छ होइन।
अब सरकारले निर्वाचन घोषणा गरेको छ फागुन 7 गतेको लागि।
यो निर्वाचन त्यस्तो होइन, निर्वाचन होइन, यो चाहिँ यो देशलाई चाहिने खालको काम अहिलेको यो सरकारले पनि गर्न त्यति मैले चाहे जस्तो मैले ठानेको छैन। यो काठमाडौँ भेली, काठमाडौँ, भक्तपुर, ललितपुरबाट चाहिँ यहाँ प्रधानमन्त्री यो तीन जिल्ला मध्येको चाहिँ नेवारी समुदायको सबैभन्दा मलाई चाहिँ इमान्दारी हुनुहुँदो रहेछ भन्ने मरिचमान श्रेष्ठज्यूबाट चाहिँ त्यो बेला अब भोगियो, देखियो, सुनियो, जानियो, हरेक कुरा जानियो। यहाँ अरू जस्ता चण्डालहरू यो काठमाडौँ, भक्तपुर र यो चाहिँ के अरे ललितपुरका नेवारी समुदायको मान्छे यहाँ प्रधानमन्त्री हुनुपर्छ। गृहमन्त्री प्रेमसिंह खड्काहरू जस्ता एकदम चाहिँ आर्मीका चाहिँ एकदम लिडरसिप गर्न सक्ने खालका हुनुपर्छ। यस्ता पानी मुरुवा धोती लुँडे कोही पनि हुनु हुँदैन। गृहमन्त्री जस्तो कुरो, देशको रक्षा मन्त्री जस्ता कुराहरूमा एकदम जिम्मेवार र पावरफुल शक्ति भएका हिम्मतिला साहसिला मान्छेहरू चाहिँ बुलन्द आवाज लिएर अगाडि बढ्न सकेदेखि यो राज्यभित्र भएका जति पनि भ्रष्टाचारी, व्यभिचारी, तस्करी, खोराफाती, गुन्डागर्दीको चाहिँ ठेगान लाउने वातावरण हुने थियो भन्ने मलाई लाग्छ।
निर्वाचन भयो भने यिनीहरूको हैसियत चाहिँ के होला?
के का लागि निर्वाचन गर्नु? यसै गरी देश लुट्न? देश लुट्ने कुरो होइन। अब त तपाईँको चाहिँ नेपाल स्वतन्त्र नागरिक सरकार भनेर गठन गर्नुपर्छ। जुन अब यो खालको लङ्गडो सरकार विदेशीसित चाहिँ पैसा लिएर चाहिँ देशलाई चाहिँ अब 28-29 खर्ब ऋण लगाउने सरकार हामी नेपाली जनतालाई चाहिएको छैन।
अब भ्रष्टाचार भन्ने बित्तिकै चाहे त्यो सानो होस् ठुलो होस्, सबैतिरको एउटा भ्रष्टाचारलाई जोड्यो भने चाहिँ देश बाहिरबाट राम्रो देख्ला, जल स्रोतबाट हाम्रो प्राकृतिक सौन्दर्यबाट राम्रो देख्ला, तर भित्रबाट जुन एउटा कुराले खोक्रो बनाइरहेको भनेको त्यो भनेको चाहिँ एउटा मूल कारण कुरा भनेको भ्रष्टाचार। अब भ्रष्टाचार भन्ने बित्तिकै अब चाहे त्यो सानो होस् ठुलो होस् त्यसमा मतलब भएन। र हाम्रो आह्वान के हो भनेको चाहिँ यो मञ्चबाट, जुन माइती घरको मञ्चबाट हामी सबैजना यहाँ उभिरहेको छौँ होइन। सो आजको हाम्रो आह्वान सरकारलाई के हो भन्दाखेरि चाहिँ जुन सरकारले चाहिँ हामीले जुन यस्तो कष्ट गरेर आएर यहाँसम्म आइपुग्यौँ, नयाँ सरकारको स्थापना भयो र नयाँ सरकारको दुईवटा मोटिभ के थियो भन्दाखेरि चाहिँ एउटा भनेको चुनाव र अर्को भनेको भ्रष्टाचारलाई चाहिँ अन्त्य कसरी पार्ने त भन्ने एउटा मूल कारण थियो, अरू कुराहरू थियो। सो त्यो कुराहरूलाई चाहिँ चुनावतिरको त तीव्र गतिमा अगाडि बढिरहेको छ, तर भ्रष्टाचारको विरुद्धमा चाहिँ अझै पनि मान्छेहरू राम्रोसँग बोल्न सकेका छैनन्। अझै पनि मान्छेहरू कति ठाउँमा चाहिँ रोई धोई कराई गरेर चाहिँ भ्रष्टाचार कसरी अन्त्य गर्ने त भन्ने पनि एउटा कुराहरू मूल कारण बनेको छ। अब यो मञ्चमा धेरै नबोलिकन के मात्रै भन्न चाहन्छु भन्दाखेरि चाहिँ मान्छे सुरुमा आफैमा एउटा असल नागरिक बन्न सिकौँ, एउटा असल नेपाली नागरिक बन्न सिकौँ र असल नेपाली नागरिक भएर भ्रष्टाचारलाई कसरी अन्त्य गर्नुपर्छ भन्ने चाहिँ हामी सबैको बिच हाम्रो सबैको मनबाट एउटा आउने भावनालाई अगाडि राखेर होइन यो गलत हो, यो देशको लागि देशको हितको केही पनि कामहरू गर्दैन भन्ने चाहिँ एउटा कुरा छ। सो यो विषयवस्तु भनेको चाहिँ हामी र सरकार विपरीत गएर गर्ने कुरा होइन। यो विषयवस्तुमा चाहिँ हामी र सरकार एकजुट भएर हामी सबै नागरिकहरू, हामी सबै आम जनताहरू, हाम्रो सबै दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर चाहिँ भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ त्यो एउटा ठोस कदम उठाएर अगाडि गयो भने चाहिँ हाम्रो अवश्य नै आउनेवाला जुन हामी अगाडिको पुस्ताहरू छौँ, त्यो पुस्ता धेरै नै राम्रो र एउटा उनीहरूलाई पनि गर्व हुन्छ। अब होइन है, बाहिर भन्दा पनि नेपालमा पनि भ्रष्टाचारको अन्त्य भएर नेपालमा सबै नेपाली नागरिकहरूले चाहिँ केही न केही गर्न पाउँछन्। भविष्यमा गएर उनीहरूले चाहिँ आफ्नै सिप, आफ्नै सोच, आफ्नै विचारले चाहिँ देशको विकास गर्न सक्छन् भन्नेसम्म चाहिँ पुर्याउनको लागि चाहिँ आज हामी यो मञ्चबाट चाहिँ आह्वान गर्न चाहन्छु। धन्यवाद।